आएर हामी यहाँ सेलरोटी खाँदैछौँ। गगन दाइ साथमा बिस्नु दाइ।
अलिक उता ल न,
अटोको यो रोटी पकाउनु हुँदैछ।
रोटी नै आफ्नो अगाडि। कति मिठो रोटी।
आहा।
ल हामी
ल है साथी हो, रोटी खान आउनु है, रोटी खान आउनु।
बजार को तातो तातो सेलरोटी छ है हजुर यहाँ।
फुङलिङ बजार
ल यो हाम्रो सानो ब्लगलाई सबैले सब्सक्राइब लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला।
ताप्लेजुङ फुङलिङ बजार पाथिभरा जाने बाटो, पाथिभरा जाने बाटो। जिप्राको कार्यालय। ए तुवारो लाएर केही देखिँदैन के। ल आज अब पाथिभराको यात्रा सुरु गरियो है हामी। यहाँबाट आज माथि गएर ठुलो फेदिया बस्ने। यो काफ्ले पार्टीबाट हामी अब छोड्दैछौँ, हामी जाँदैछौँ काफ्ले पार्टीबाट।
यसो फर्किँदाखेरि एउटा एउटा लिएर
फेवा खोला भट्टराईको होटल।
यहाँको अलैँची जडीबुटीबाट बनेको अत्यन्तै राम्रो, स्वास्थ्यलाई फाइदा गर्ने हजुर।
हिमालय फुङलिङ नगरपालिकामा बने
हिमाली फुङलिङ नगरपालिका 6मा स्थानीय उत्पादन हजुर।
छ भनेपछि
माथि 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 पाथिभरा माता की रक्षा गर परमेश्वर। है पाथिभरा जाने बाटो।
कहानी थाहा छैन भने
अब यहाँको समाज भनेको 200 वर्ष पुरानो मात्रै होइन नि त।
युट्युबमा हेर्नु होला है पर्सि, म युट्युबमा।
ल म पनि आउँदैछु, मेरो पनि अनुहार हेर्नु होला।
कुच्चेको अनुहार हेर्नु होला हाम्रो।
हाम्रो जीवन भाइ।
म चाहिँ जीवन।
हस्, धन्यवाद धन्यवाद।
जय
जय शम्भु, जय पाथिभरा माता की।
जय शम्भु।
खबर ले सारी दुनिया की, उसके बाद हम।
हजुर सुन्नुहोस्,
अनि त्यो गुराँसको जुस कुन गुराँसको बनाएको हुन्छ?
हामी यो
त्यो अर्को खाने
बाहिर
जीवन भाइ, यो ठाउँको नाम के भन्छ अरे?
त्यो मात्रै
गोलु डाँडा भन्छ त।
दोलु डाँडा आइपुग्यो।
त्यहाँभित्र पाइप जस्तो मसिनो सेतो छ नि पैसा, त्यसमा चाहिँ डेन्जर
रविन्द्र अधिकारी मन्त्रीको हेलिकप्टर क्र्यास भएको डाँडा हो त्यो, बिचको
सँगै हुन्छ क्या।
डाँडा हो, दोस्रो पनि होइन तेस्रो पनि होइन, दोस्रो ऊ त्यो बिचको डाँडा
कुन डाँडा रे? के डाँडा हो त्यो?
एउटा सानो
रविन्द्र मन्त्रीज्यू चाहिँ क्र्यास भएको डाँडा।
ए हाम्रो पर्यटक मन्त्री अधिकारी
पर्खनु त बाबु, एउटा सानो क्लिप लियो
अरे अधिकारी
त्यहाँ शहीद हुनुभएको
भोलिको भिडियो।
यसो क्या राम्रो फुल छ है।
भोलि त फर्किँदा थाकिया हुन्छ, सुई सुई आइन्छ, जाँगर पनि हुँदैन।
हो। सुई सुई पनि हाइन्थ्यो।
अलिक तुवालो भयो क्या, घाम लागेको भए दामी आउँथ्यो।
त्यही भए पनि
यो मौसम बिग्रिरहेको छ, नत्र अनि बिहान
हो
पानी पर्ला जस्तै गरेछ है, छाता ल्याएको छैन कसैले।
बिहान खुल्ला हुँदाखेरि
पर्दैन त्यस्तो, एक ठाउँमा बस्ने हो नि।
हामीलाई पानी पार्नुहुन्न।
पानी अलिअलि छिट्याएको त झन् स्वागत के हो नि।
एकचोटि भिडियो उठ्यो डाँडाको काँडाको।
जाउँ है जाउँ जाउँ, माथि डाँडा पुग्नुपर्छ हामी।
म त हिँड्न नसकेर आउँदैछु बिस्तारो।
ल
हजुरहरूले म एउटा लिएँ यो।
हामी अहिले केही नखाने होला।
ल यहाँ त ल
होइन, मैले लिन थालिसकेँ, पैसा दिइसकेँ।
अहिले त के खानु र म्याडम?
कुन चाहिँ खानुहुन्छ भनेर के यो ड्यु खाने कि स्प्राइट खाने कि यही?
जीवनमा हान्ने बेला भइसक्यो होइन रे अब।
पाथिभरा जाने क्रममा ए मागेको छैन है, उता जा अहिले खुद। यो
हामी जे बाजे पनि हाम्रो मिसन पुरा गर्ने त्यति हो।
तेस्रो चोटि, पहिले कार्तिकामा, त्यहाँबाट मङ्सिरामा, अहिले आएर वैशाखमा हेरेको छौँ।
पाथीभरा मन्दिर। अब यहाँ ठुलो फेदी यहाँ बसेर जानुपर्छ, आनन्द हुन्छ भोलि बिहान।
त्यसो भन्नुभयो भन्ने कुरा भन्नु
उहाँहरूको बानी हो क्या टेक्नु।
हामी आउँदैछौँ माता पाथीभराको दर्शन गर्नलाई। हामी उकालोमा सिँढी चढेर
होइन, 4:30 बजे निस्किने, 4:30मा उठेर त हुँदैन नि।
ए सरी 3:30 बजी
तिन त उठ्नै पर्छ, किनभने सबैले नुहाउनु पऱ्यो।
किन उठेर
वाउ, कस्तो राम्रो गुराँस छ भने।
बाथरुम अब आफ्नो आफ्नो छ भने त
पानी मात्रै यसो
बाथरुम आफ्नो आफ्नो
न
खाँदै हिँड्नु पुग्नुहुन्छ, खानेकुरा चाहिँ खानुपर्ने रहेछ।
के खानुपर्छ भन्नु त?
ए।
माता यहाँबाट अझै छ टाइम प्रो छ हौ। फेदी आइपुग्न आँटेको होइन अब? अब हामी ठुलो फेदी आइपुग्ने आँट्यौँ। आउँदा आउँदा एउटा हाम्रो उदयपुरको दाजुभाइहरूले यहाँ तीर्थ के भन्छ त तीर्थयात्रीहरूको
तीर्थयात्रीहरूको विश्राम स्थल।
विश्राम स्थल धर्मशाला पार्टी।
विश्राम स्थल बनाउनु भएको रहेछ। वा, यस्तो होस् न उहाँले
कस्तो मान्छेहरू खतरा है, पानी त भिज्दैन एउटा।
होइन, यत्रो छ। वाउ, रातै रमाइलो
ए बाटै रमाइलो,
रमाइलो, नयाँ नयाँ जिन्दगीको रमाइलो।
उकालो बाटोको झनै यात्रा रमाइलो। आहा ए ओहो
हो, सालले जो हामीलाई अलिक आउँदैन,
हामीलाई नि आउन कि त्यसै टुक्का बनाऊँ भनेको।
ए
यसरी हिँड्यो भने हिँडेको मजा हुन्छ, अनि गलेको अनुभव पनि नहुने।